Hello everyone, welcome back to Sajilo English Advice channel. आजको यस न्यू फ्रेस एपिसोडमा हामी वुडको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ र यस भिडियोमा म तपाईलाई एकदमै सजिलो तरिकाबाट हामीले वुडको सही प्रयोग कसरी गर्ने र कस्तो कस्तो अवस्थामा हामीले इङ्ग्लिस ग्रामरमा चाहिँ वुडलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एकदमै बेसिकबाटै सजिलो तरिकाबाट सिकाउन प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। चाहे हामी इङ्ग्लिस बोल्दाखेरि होस् अथवा इङ्ग्लिसमा कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि हामीले विभिन्न अवस्थामा वुडको प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिस इम्प्रुभ गर्दै हुनुहुन्छ अथवा इङ्ग्लिस ग्रामरको भिडियोहरू हेर्दै हुनुहुन्छ, सजिलो तरिकाबाट इङ्ग्लिस ग्रामर जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईँको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र आजको यस एपिसोड सुरु गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। जो नयाँ भ्युअर्स हुनुहुन्छ, फर्स्ट टाइम हाम्रो यो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा कुनै पनि इङ्ग्लिस ग्रामर रिलेटेड भिडियो अथवा सजिलो तरिकाबाट इङ्ग्लिस कसरी सिक्ने भन्ने खालको विभिन्न टिप्स एन्ड ट्रिक रिलेटेड भिडियोको नोटिफिकेसन तपाईँले सजिलै आफ्नो मोबाइलमा पाउन सक्नुहुनेछ। र यसभन्दा अगाडि मैले कुडको प्रयोग कसरी गर्ने, सुडको प्रयोग कसरी गर्ने अलरेडी भिडियो यस च्यानलमा अपलोड गरिसकेको छु। यदि ती भिडियोहरू हेर्नु भएको छैन भने पनि हेर्नुहोला, किनभने मोडल भर्ब्सहरू, विभिन्न मोडल भर्ब्सको मैले पार्ट पार्ट बनाएर भिडियोहरू अपलोड गरिरहेको छु र तपाईँले ती भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईँले सजिलो तरिकाबाट मैले तपाईँलाई बुझाउन प्रयास गरेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा हामीले वुड के हो र हामीले कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा के बुझ्नुहोस् भने वुड एउटा मोडल भर्ब हो, जसलाई हामी मोडल एक्जिलरी भर्ब्स पनि भन्छौँ। विभिन्न मोडल एक्जिलरी भर्ब्सहरू छन्, जस्तो कि can, could, would, should, may, might, must, ought to लगायत विभिन्न मोडल एक्जिलरी अथवा मोडल भर्ब्सहरू छन्। ती भर्ब्सहरू विभिन्न भर्ब्सहरू मध्येको एउटा महत्त्वपूर्ण भर्ब भनेको वुड हो र हामीले वुडलाई विलको पास्ट फर्मको रूपमा चाहिँ चिन्दछौँ अथवा चाहिँ सजिलो तरिकाले बुझ्दाखेरि वुड भनेको विलको पास्ट फर्म हो। सामान्यतया हामीले विललाई चाहिँ कुनै पनि फ्युचरमा, भविष्यमा हुन सक्ने कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्नको लागि, कुनै पनि फ्युचर इभेन्टको बारेमा, फ्युचरमा हुन सक्ने कुनै पनि काम घटनाको बारेमा कुरा गर्नको लागि हामीले विल प्रयोग गर्छौँ भने त्यसको पास्ट फर्मको रूपमा चाहिँ हामीले वुड प्रयोग गर्छौँ। र सबै अवस्थामा विलको पास्ट फर्मकै रूपमा मात्र प्रयोग हुँदैन, यसका विभिन्न कन्डिसनहरू छ, कस्तो अवस्थामा वुड प्रयोग गर्न सकिन्छ, ती सम्पूर्ण कन्डिसनहरूको बारेमा यस भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। त्यसैले मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोला र भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यसभन्दा अगाडि नै मैले सिम्पल फ्युचर टेन्सको बारेमा भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र तपाईँले के बुझ्नुहोस् भने जस्तो कि विल हामीले नर्मल्ली फ्युचरमा हुने कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गर्नको लागि, त्यसको बारेमा कुरा गर्नको लागि हामीले विल प्रयोग गर्छौँ। जस्तो कि राम आउनेछ है, कहिले? फ्युचरमा। म घर जानेछु, कहिले? फ्युचरमा। जस्तै I will go अथवा I shall go, म जानेछु, अथवा चाहिँ he will come, ऊ आउनेछ, she will go, उनी जानेछिन्। यस्तो खालको कुनै पनि फ्युचरमा हुन सक्ने कुनै पनि अवस्थाको कुनै पनि कामको बारेमा चाहिँ जानकारी गराउन हामीले विल प्रयोग गर्छौँ र त्यसको पास्ट फर्मको रूपमा चाहिँ हामीले वुड प्रयोग गर्न सकिन्छ। फर्स्ट गेस चाहिँ तपाईँले यति याद गर्नुहोस्। जस्तो हामीले सबभन्दा फर्स्टमा के बुझ्नुपर्ने हुन्छ भने हामीले वुडको प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ है। विलको पास्ट फर्मको रूपमा मात्रै नभएर यसको आफ्नै विभिन्न सिचुएसनहरू छ, ती सम्पूर्ण सिचुएसनको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। र सबभन्दा फर्स्टमा के बुझ्नुहोस् भने वुड एउटा मोडल भर्ब हो। Would is a modal verb commonly used to make polite request, talk about past habit, to express desires, choices and preference. कुनै पनि हामीले चाहिँ पोलाइट रिक्वेस्ट गर्नु पर्यो, नम्र भद्र रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो, नम्र भएर एकदम रेस्पेक्ट गरेर रेस्पेक्टफुल वेमा चाहिँ रिक्वेस्टहरू गर्नु पर्यो, अथवा चाहिँ पास्ट ह्याबिटको बारेमा चाहिँ कुरा गर्नु पर्यो, बितेको समयमा भएको कुनै पनि रिपिटेड एक्सन अथवा चाहिँ बानीको बारेमा कुरा गर्नु पर्यो है, चाहनाको बारेमा कुरा गर्नु पर्यो, चोइसेसको बारेमा कुरा गर्नु पर्यो अथवा प्रेफरेन्सको बारेमा कुरा गर्नको लागि हामीले वुड प्रयोग गर्न सकिन्छ। फर्स्टमा यति बुझ्नुहोला। र मोडल भर्ब भनेको मोडल भर्बभित्र विभिन्न भर्ब्सहरू पर्दछन् र तपाईँले मोडल भर्ब्स कसरी बुझ्नुहोस् भने मोडल भर्ब भनेको हेल्पिङ भर्बको एउटा टाइप हो अथवा एउटा special type of helping verb हो मोडल भर्ब भनेको, जसले चाहिँ हामीले सेन्टेन्स बनाउँदाखेरि त्यो सेन्टेन्समा चाहिँ विभिन्न मोडालिटीहरू एक्सप्रेस गर्नको लागि चाहिँ हामीले मोडल भर्ब्सहरूलाई प्रयोग गर्छौँ। यति कुरा बुझ्नुहोस्। र अब त्यस पछाडि तपाईँले एउटा स्ट्रक्चर याद गर्नुहोस्, यसलाई तपाईँले फर्मुला पनि भन्न सक्नुहुन्छ र यो फर्मुला याद गर्नुभयो भने तपाईँलाई वुडको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनको लागि एकदमै सजिलो हुन्छ। र सबभन्दा पहिले हामीले पोजिटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ फर्स्टमा सब्जेक्ट हुन्छ, त्यसपछि वुड आउँछ, मोडल भर्बको रूपमा, अनि त्यसपछि V1 आउँछ मेन भर्ब, अनि त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट आउन सक्छ है। पोजिटिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुरा तपाईँले यो स्ट्रक्चर अथवा यो फर्मुला याद गर्नुभयो भने नेगेटिभ सेन्टेन्स कसरी बनाउने, क्वेसन कसरी गर्ने, डब्लुएच क्वेसन कसरी गर्ने एकदमै सजिलो छ। फर्स्टमा एउटा उदाहरण हेर्नुहोस्। जस्तै यहाँनिर सब्जेक्टमा चाहिँ वुड प्रयोग भएको बेला हामीले जुनसुकै नाउन अथवा प्रोनाउन आउन सक्छ है। जस्तै I would, you would, they would, we would, he would, she would, सबै नाउन अथवा प्रोनाउनसँग वुड लाग्छ। यसमा तपाईँ कन्फ्युज हुनु पर्दैन र त्यसपछि हामीले V1 प्रयोग गर्नुपर्छ। र फर्स्टमा एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तै I would like to play, म खेल्न चाहन्छु। यसले एउटा चाहना व्यक्त गर्यो, एउटा डिजायर व्यक्त गर्यो नि। यो एउटा इक्जाम्पल के बुझ्नुहोस् भने सब्जेक्टमा आई छ, त्यसपछि यहाँनिर मोडल भर्बको रूपमा वुड प्रयोग भएको छ, त्यसपछि V1 like छ, टु प्ले, म खेल्न चाहन्छु। यो एउटा चाहना व्यक्त गर्यो नि होइन। यस्तो किसिमको इक्जाम्पलहरू तपाईँले बुझ्नुभयो भने तपाईँलाई चाहिँ वुडको प्रयोग कसरी गर्ने अथवा यसको स्ट्रक्चर याद गर्न सजिलो हुन्छ। अब तपाईँले म खेल्न चाहन्न अथवा म खेल्न चाहदिनँ भन्नु पऱ्यो भने के गर्ने, नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो। केही गर्नु पर्दैन, वुडको पछाडि नट थपिदिनु भयो भने स्वतः नेगेटिभ बन्छ है। सब्जेक्ट फर्स्टमा, त्यसपछि वुड अनि नट अनि V1 अनि अब्जेक्ट छ भने अब्जेक्ट राख्न सकिन्छ। I would not like to play अथवा यसलाई कन्ट्र्याक्सन फर्ममा तपाईँले I wouldn't like to play पनि भन्न सक्नुहुन्छ, म खेल्न चाहन्न, यसरी तपाईँ भन्न सक्नुहुन्छ। अब के म खेल्न चाहन्छु अथवा के तिमी खेल्न चाहन्छौ, यसरी क्वेसन सोध्नु पऱ्यो भने फर्स्टमा वुड राख्नुहोस्, त्यसपछि सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट राख्न सक्नुहुन्छ। त्यसपछि कहिलेकाहीँ डब्लुएच क्वेसन गर्नुपर्ने हुनसक्छ, जस्तै किन, कहाँ, कहिले, के भनेर क्वेसन गर्नुपर्ने हुनसक्छ। What, where, when, why लगायतका विभिन्न डब्लुएच वर्ड्सहरू आउन सक्छ। त्यस्तो अवस्थामा हामीले केही गर्नु पर्दैन, फर्स्टमा डब्लुएच वर्ड राख्ने, त्यसपछि यहाँनिर वुड राख्ने अनि सब्जेक्ट अनि V1 अनि अब्जेक्ट। तपाईँले यो स्ट्रक्चर याद गर्नुभयो भने त्यसको अगाडि चाहिँ WH word what, where, when, why लगायतका विभिन्न डब्लुएच वर्ड्सहरू राख्न सक्नुहुन्छ। स्वतः त्यसले डब्लुएच क्वेसन बनाउन सक्छ। र यति कुरा बुझ्नुभयो भने यो स्ट्रक्चर याद गर्नुहोला, किनभने यति स्ट्रक्चर याद गर्नुभयो भने कतिपय कुराहरू तपाईँले बुझ्नको लागि एकदमै सजिलो हुन्छ। त्यो कारणले मैले यो स्ट्रक्चर तपाईँलाई दिएको छु र यसको अन्य विभिन्न कन्डिसनमा यो स्ट्रक्चर चेन्ज हुन्छ, म त्यसको बारेमा पनि पछि जानकारी गराउँछु। अहिलेलाई चाहिँ यति कुरा याद गर्नुहोला। अब म तपाईँलाई वुडको कस्तो कस्तो कन्डिसनमा प्रयोग हुन सक्छ त्यसको बारेमा जानकारी गराउँछु। एकदमै ध्यान दिएर हेर्नुहोला। मैले करिब 8-9 वटा कन्डिसनहरू यहाँनिर तपाईँहरूलाई देखाउने छु। ती कन्डिसनहरूमा चाहिँ हामीले वुडको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँले लाइफभर वुडको कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ बिर्सिन सक्नुहुन्न र तपाईँले हरेकचोटि बोल्दाखेरि, कुरा गर्दाखेरि अथवा आफ्नो चाहनाहरू व्यक्त गर्दाखेरि तपाईँले वुडको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण पार्ट रहेको छ। र फर्स्ट कन्डिसन भनेको पास्ट टेन्स अफ will है। हामीले वुडलाई चाहिँ विलको पास्ट फर्मको रूपमा अथवा पास्ट टेन्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो पहिलो केस। अब जस्तो कि तपाईँले जस्तो म घर जानेछु अथवा उनीहरू आउनेछन् अथवा हामी स्कुल जानेछौँ, यस्तो कुराहरू गर्नुभयो भने त्यो चाहिँ फ्युचरको कुरा भयो, विल प्रयोग गर्न सक्नुहुन्छ। तर यस्तो केसमा चाहिँ अब हामीले वुडको प्रयोग गर्दाखेरि जस्तो फर्स्ट एउटा इक्जाम्पल हेर्नुहोस् है। हरि सेड, हरिले भन्यो, I will buy a car, म कार किन्नेछु। यो चाहिँ हरिले भन्यो अरे। नर्मल्ली यो यति मात्रै सेन्टेन्स, यो स्ट्रक्चर हेर्नुहोस् त, यो जुन इन्भर्टेड कमाभित्रको सेन्टेन्स हेर्नुहोस् त, I will buy a car, म कार किन्नेछु। यसले के भन्यो? फ्युचरको कुरा गर्यो, भविष्यमा आउने समयमा चाहिँ म कार किन्नेछु भन्ने कुरा गर्यो। कसले भन्यो यो कुरा? हरिले भन्यो नि होइन। हरिले भन्यो म कार किन्नेछु। अब यो कुरालाई हामीले वुड प्रयोग गरेर भन्नुपर्ने हुन्छ। जस्तो कि कस्तो अवस्थामा भने कुनै पनि फ्युचरको कुरा तपाईँ पास्टमा गर्नुहुन्छ अथवा पास्टको बितेको समयमा तपाईँ कुनै पनि फ्युचरमा आउने अथवा फ्युचरको बारेमा कुरा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले विलको साटोमा वुड प्रयोग गर्नुपर्ने हुन्छ। एक्जाम्पल हेर्नुहोस्, हरि सेड that, हरिले भन्यो कि he would buy a car, उसले कार किन्नेछ है। एकदमै फर्स्ट कन्डिसन, यो अलिकति तपाईँलाई कस्तो कस्तो लाग्न सक्छ, यो भनेको हाम्रो रिपोर्टेड स्पिचको कुरा हो, जहाँनिर हामीले जस्तै विललाई पास्ट फर्मको रूपमा प्रयोग गर्नको लागि वुड प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यो इन्डाइरेक्ट स्पिचको कुरा आउँछ। त्यहाँनिर म आउने दिनमा डाइरेक्ट स्पिच के हो, इन्डाइरेक्ट स्पिच के हो, त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउँछु। सिम्पल तरिकाले कसरी बुझ्नुहोस् भने पास्टमा गरिएको कुनै पनि भविष्यको कुरा व्यक्त गर्न हामीले वुड प्रयोग गर्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, हरिले भन्यो कि उसले कार किन्नेछ है। सबभन्दा फर्स्टमा यहाँनिर के छ, यो माथिको यो हाम्रो डाइरेक्ट स्पिच हो है। यो Hari said I will buy a car, हरिले भन्यो कि म कार किन्नेछु। तर यसको इन्डाइरेक्ट स्पिच प्रयोग गर्दाखेरि हामीले यो विललाई चाहिँ वुडमा प्रयोग गर्नुपर्ने हुन्छ। हरि सेड that, हरिले भन्यो कि उसले कार किन्नेछ, he would buy a car. यसरी चाहिँ हामीले फर्स्ट विलको पास्ट फर्मको रूपमा वुडलाई प्रयोग गर्ने बेला चाहिँ यसरी गर्न सकिन्छ।
यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँनिर द्याटले जोड्नुपर्ने हुन्छ है, द्याटले जोड्ने अनि आईको ठाउँमा ही गर्नुपर्ने हुन्छ, किनभने यो हाम्रो स्पिचको रुल्सभित्र पर्छ। म यसको बारेमा आउने दिनमा भिडियो बनाउनेछु र विललाई हामीले वुडको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। यो फर्स्ट केस। सेकेन्ड केस भनेको जस्तो कि पास्ट ह्याबिट्स, बितेको समयमा भएको कुनै पनि ह्याबिट बानीहरू छ अथवा चाहिँ कुनै पनि रिपिटेड एक्सनहरू छ, एकदम दोहोरिरहेको घटनाहरू छ अथवा चाहिँ पास्ट ह्याबिटहरूको बारेमा कुरा गर्नको लागि पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। यसको एउटा इक्जाम्पल हेर्नुहोस् है। फर्स्टमा he would smoke daily when he was young. जस्तो कि एउटा व्यक्ति है, जुन कुनै पनि व्यक्ति हुनसक्छ, उसले चाहिँ जवान हुँदाखेरि हरेक दिन चुरोट पिउँथ्यो अरे, उसको एउटा पास्ट ह्याबिट थियो नि, अहिले पिउँदैन, बितेको समयमा उसको ह्याबिट थियो अथवा रिपिटेड एक्सन थियो। यस्तो कुराहरू व्यक्त गर्न हामीले वुड प्रयोग गर्न सकिन्छ। He would smoke daily है when he was young, ऊ जवान हुँदा हरेक दिन चुरोट पिउँथ्यो। कहिले? पास्टमा, बितेको समयमा पिउँथ्यो नि, अहिले पिउँदैन नि। त्यो उसको पास्टमा अथवा उसको जवानीमा अथवा ऊ तन्नेरी हुने बेला जवानीको समयमा चाहिँ ऊ जवान हुँदाखेरि चाहिँ उसले चुरोट पिउँथ्यो, चुरोट पिउने उसको ह्याबिट थियो। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, I would watch cartoons when I was a child. म सानो हुँदा कार्टुनहरू हेर्थेँ अथवा जब म सानो थिएँ मैले कार्टुनहरू हेर्थेँ, जसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ। I would watch cartoons when I was a child. म सानो हुँदा कार्टुनहरू हेर्थेँ। सानो हुँदाखेरि मेरो ह्याबिट चाहिँ, बानी चाहिँ कार्टुन हेर्ने बानी थियो नि, हरेक दिन म कार्टुन हेर्थेँ। यस्तो कुनै पनि पास्टमा भएको कुनै पनि ह्याबिटको बारेमा कुरा गर्नको लागि, बितेको समयमा भएको कुनै पनि बानीको बारेमा कुरा गर्नको लागि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले यस्ता विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। तपाईँले म बिहानै उठेर चिया पिउँथेँ अथवा म बिहानै उठेर कफी पिउँथेँ अथवा म बिहानै उठेर मर्निङ वाक जान्थेँ, यस्तो खालको कुनै पास्ट ह्याबिट छ भने त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। सेकेन्ड कन्डिसन। अब अर्को थर्ड कन्डिसन हेर्नुहोस्। तेस्रो नम्बरमा रहेको अर्को कन्डिसन छ पोलाइट रिक्वेस्टहरू गर्नको लागि पनि हामीले वुड प्रयोग गर्न सकिन्छ है। एकदमै ध्यान दिएर यहाँनिर हेर्नुहोला। जस्तै कुनै पनि व्यक्तिलाई तपाईँले नम्र भएर अनुरोध गर्नु पर्यो, एकदम भद्र, एकदम फर्मल वेमा रेस्पेक्ट गरेर कुनै पनि रिक्वेस्ट गर्नु पर्यो, अनुरोधहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। एउटा यहाँनिर एक्जाम्पल हेर्नुहोस्, would you come here please, कृपया के तपाईँ यहाँ आउनुहुन्छ, कृपया के तपाईँ यहाँ आउनुहुन्छ। यो एउटा नम्र एउटा रिक्वेस्ट हो नि, नम्र भएर गरेको एउटा अनुरोध हो नि। यसको ठाउँमा तपाईँले कुड पनि प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँले could you come here please भन्नुभयो भने कृपया के तपाईँ यहाँ आउन सक्नुहुन्छ भन्ने अर्थ लाग्छ। त्यो पनि तपाईँले कुड प्रयोग गरेर पनि पोलाइट रिक्वेस्टहरू गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले कुडको प्रयोग कसरी गर्ने भन्ने भिडियोमा चाहिँ जानकारी गराइसकेको छु। र तपाईँले यहाँनिर कुनै पनि व्यक्तिलाई भद्र भएर एकदम रेस्पेक्ट वेमा चाहिँ रेस्पेक्ट गरेर तपाईँ रिक्वेस्ट गर्न चाहनुहुन्छ, पोलाइट रिक्वेस्टहरू गर्न चाहनुहुन्छ भने वुड प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा हेर्नुहोस्, would you mind if I take your pen. जस्तो कि यदि मैले तपाईँको पेन लगेँ भने अथवा तपाईँको पेन एकछिन युज गरेँ भने तपाईँ रिसाउनुहुन्छ, तपाईँलाई केही प्रब्लम हुन्छ, आपत्ति हुन्छ, यस्तो खालको क्वेसनहरू गर्नु पर्यो भने पनि तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले पोलाइट रिक्वेस्टहरू गर्दाखेरि नर्मल्ली यो स्ट्रक्चर याद गर्नुहोस्, वुड you mind, यहाँनिर फर्स्टमा वुड you mind याद गर्नुहोस्, त्यसपछि अरू तपाईँले के भन्न चाहनुहुन्छ त्यो पछाडि राख्न सक्नुहुन्छ। Would you mind if I take your pen, यदि मैले तपाईँको पेन लगेँ भने तपाईँलाई केही आपत्ति हुन्छ, आपत्ति छ, तपाईँ रिसाउनुहुन्छ। यसरी चाहिँ तपाईँ कुनै पनि व्यक्तिलाई रिक्वेस्ट गर्नको लागि, पोलाइट वेमा रिक्वेस्ट गर्नको लागि पनि वुड प्रयोग गर्न सक्नुहुन्छ। थर्ड नम्बरको कन्डिसन। फोर्थमा छ मेकिङ इन्भिटेसन एन्ड अफर्स है। कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँले अफर गर्नु पर्यो अथवा इन्भाइट गर्नु पर्यो, उसलाई चाहिँ केही अफर गर्नु पर्यो अथवा निम्तो दिनु पर्यो, निमन्त्रणा गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। एउटा फर्स्ट इक्जाम्पल हेर्नुहोस्, would you like a cup of tea, तपाईँ चिया पिउनुहुन्थ्यो कि अथवा के तपाईँ चिया पिउनुहुन्छ, यसरी तपाईँ सोध्नु पर्यो है। चिया पिउनको लागि तपाईँले इन्भाइट गर्नुभयो अथवा अफर्स गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ है। जस्तो कुनै पनि व्यक्तिलाई इन्भाइट गर्न इन्भिटेसन अथवा अफर्सको लागि वुड प्रयोग गर्नुपर्ने हुन्छ, यो पनि याद गर्नुहोला। तपाईँ चिया पिउनुहुन्थ्यो कि अथवा के तपाईँ चिया पिउनुहुन्छ, जसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ। Would you like a cup of tea, यसरी चाहिँ क्वेसन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ अर्को एक्जाम्पल हेर्नुहोस्, would you like to play with me, तपाईँ मसँग खेल्न चाहनुहुन्छ अथवा के तपाईँ मसँग खेल्न चाहनुहुन्छ, मसँग खेल्नुहुन्छ, यसरी क्वेसन गर्नु पर्यो। अथवा चाहिँ एउटा मसँग खेल्न आउनुहोस् अथवा तपाईँ इच्छित हुनुहुन्छ भने, तपाईँलाई मनपर्छ भने तपाईँ मसँग खेल्न सक्नुहुन्छ भनेर एउटा इन्भाइट गरेको नि, एउटा अफर हो नि होइन। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। Would you like to play with me, के तपाईँ मसँग खेल्न चाहनुहुन्छ, मसँग खेल्नुहुन्छ, यसरी चाहिँ क्वेसन गर्न सक्नुहुन्छ इन्भिटेसन र अफर्सको केसमा।
जस्तो कि तपाईँले कुनै पनि व्यक्तिलाई इन्भाइट गर्नु पर्यो अथवा अफर्स गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले यो स्ट्रक्चर याद गर्नुहोस् है। वुड you like to, यति कुरा याद गर्नुहोस्। त्यसपछि तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुरा राख्न सक्नुहुन्छ। Would you like to play with me, है, के तपाईँ मसँग खेल्न चाहनुहुन्छ, अथवा चाहिँ would you like to go with me, के तपाईँ मसँग जान चाहनुहुन्छ। यस्ता खालका विभिन्न कुराहरू चाहिँ तपाईँ व्यक्त गर्न सक्नुहुन्छ इन्भिटेसन र अफर्सको केसमा। यो भयो फोर्थ कन्डिसन। फिफ्थ कन्डिसन रहेको छ टु एक्सप्रेस डिजायर है। तपाईँले कुनै पनि आफ्नो इच्छाहरू व्यक्त गर्नु पर्यो कुनै पनि व्यक्तिसँग अथवा कुनै पनि व्यक्तिको इच्छाहरू व्यक्त गर्नको लागि पनि वुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, I would like to play the guitar, म गिटार बजाउन चाहन्छु। जुन गिटार बजाउन तपाईँको मनले चाहिरहेको छ नि, तपाईँको इच्छा छ नि, गिटार बजाउने इच्छा छ नि, त्यस्तो कुराहरू व्यक्त गर्नु पर्यो। I would like to play the guitar, म गिटार बजाउन चाहन्छु। यो एउटा तपाईँको डिजायर हो नि, तपाईँको चाहना हो नि, इच्छा हो नि। यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा हेर्नुहोस्, I would like to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। तपाईँलाई अङ्ग्रेजी आउँदैन, तपाईँ सिक्दै हुनुहुन्छ अथवा सिक्नु भएको छैन, तर तपाईँलाई चाहिँ अङ्ग्रेजीमा एकदम कुरा गर्ने अथवा अङ्ग्रेजी मुभीहरू कसरी बुझ्न सकिन्छ भन्ने बारेमा त्यो बुझ्ने एउटा इच्छा छ नि, तपाईँको चाहना हुनसक्छ नि, हो त्यस्तो चाहना व्यक्त गर्नको लागि पनि तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ है। म अङ्ग्रेजी बोल्न चाहन्छु, I would like to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। अङ्ग्रेजी बोल्ने एउटा डिजायर हो, एउटा इच्छा हो, एउटा चाहना हो। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। यस्तै खालको अन्य विभिन्न एक्जाम्पल्सहरू बनाउनुहोस्। सेम यस्तै यस्तै खालको एक्जाम्पल्सहरू बनाउनु भयो र त्यसलाई प्र्याक्टिस गर्नुभयो भने एकदमै तपाईँको दिमागमा चाहिँ त्यो कुराहरू सम्झिन तपाईँलाई सजिलो हुनसक्छ। र यो भयो फिफ्थ नम्बरको कन्डिसन। अर्को सिक्स नम्बरको कन्डिसन छ, जस्तो कि तपाईँले कुनै पनि चोइस अथवा प्रिफरेन्सको लागि पनि त्यो कुराहरू व्यक्त गर्नको लागि पनि तपाईँले चाहिँ वुड प्रयोग गर्न सक्नुहुन्छ। फर्स्टमा एउटा एक्जाम्पल हेर्नुहोस्, I would rather have milk than tea, म चियाभन्दा दुध पिउँछु अथवा मलाई चियाभन्दा दुध मनपर्छ, म चियाभन्दा दुध मन पराउँछु, जसरी पनि बुझ्न सक्नुहुन्छ। जस्तो कि तपाईँले कुनै पनि दुईवटा कुरालाई चाहिँ कम्पेयर गरेर तपाईँ एउटा चुज गर्नुहुन्छ, त्यहाँनिर चोइस छ, प्रिफर गर्नुहुन्छ एउटा कुरालाई भने त्यस्तो अवस्थामा पनि त्यो कुरा बताउनको लागि, त्यसको बारेमा कुरा गर्नको लागि पनि तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ यो सेन्टेन्सको स्ट्रक्चर याद गर्नुहोस्। फर्स्टमा I would rather है, I would rather तपाईँले भन्नै पर्छ। यस्तो अवस्था आयो भने तपाईँले I would rather have milk than tea, म चियाभन्दा दुध पिउँछु अथवा म चियाभन्दा दुध मन पराउँछु, अथवा चाहिँ यस्तो अवस्थामा म चिया खाँदिनँ, म दुध खान्छु भन्ने कुरा चाहिँ बुझ्यो नि है। चियालाई छोडेर दुधको कुरा गरेको मेन प्रायोरिटी चाहिँ चोइस चाहिँ अथवा प्रिफर चाहिँ म दुधलाई गर्छु भन्ने कुरा आएको छ नि। यस्तो कुराहरू चाहिँ व्यक्त गर्न तपाईँले चाहिँ वुड प्रयोग गर्नुपर्ने हुन्छ। यो स्ट्रक्चर चाहिँ के हुन्छ भने I would rather, त्यसपछि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त्यो राख्नुहोस्, अनि त्यसपछि then राख्नुपर्ने हुन्छ, अनि अर्को के कुरासँग कम्पेयर गर्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, ऊ काम गर्नभन्दा खेल्न मन पराउँछ। उसको मेन प्रायोरिटी, उसको चाहिँ चोइस के हो, खेल्नु हो नि। काम गर्नुभन्दा मेन चोइस चाहिँ उसको मेन प्रिफरेन्स चाहिँ के हो, खेल्नु हो नि। जस्तो कि he would rather play than work, ऊ काम गर्नुभन्दा खेल्न मन पराउँछ। यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने तपाईँले फर्स्टमा के राख्ने, सब्जेक्ट राख्ने ही, त्यसपछि वुड रादर एकै ठाउँ राख्नुपर्ने हुन्छ, त्यसपछि के कुरासँग कम्पेयर गर्दै हुनुहुन्छ त्यो राख्नुहोस्, त्यसपछि then राख्नुहोस्, फेरि कुनसँग के कुरालाई कम्पेयर गर्दै हुनुहुन्छ त्यो राख्नुहोस् र यसरी तपाईँले कुनै पनि चोइस र प्रेफरेन्स व्यक्त गर्नको लागि पनि वुड प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अन्य विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ, जस्तै म खेल्नुभन्दा पढ्न मन पराउँछु हैन, अथवा चाहिँ म डुल्नुभन्दा गीत सुनेर बस्न मन पराउँछु, यस्तो खालको विभिन्न सेन्टेन्सहरू, अथवा म यत्तिकै बस्नभन्दा काम गर्न मन पराउँछु, यस्ता खालको विभिन्न सेन्टेन्सहरू बनाउनको लागि तपाईँले चोइस अथवा प्रेफरेन्स व्यक्त गर्नको लागि पनि तपाईँले वुड रादर प्रयोग गर्न सक्नुहुन्छ। अर्को कन्डिसन भनेको 7 नम्बरको कुनै पनि इमेजिनरी अथवा कन्डिसनल। कन्डिसनलमा तपाईँ के कुरा याद गर्नुहोस् भने टाइप 2 र टाइप 3 कन्डिसनलसँग पनि वुड लाग्छ र कुनै पनि काल्पनिक कुराहरू, इमेजिनरी, त्यो अनरियल कुराहरू, हाइपोथेटिकल कुराहरू, त्यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् है, जस्तै कन्डिसनल भनेको इफसँग है, if dot dot यो भयो भने यो हुन्छ है, तपाईँले यो भएको भए यो हुन्थ्यो अथवा यो भएको भए यो गर्थे, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने कन्डिसनल टाइप 2 र टाइप 3 सँग पनि वुड लाग्छ। कन्डिसनल टाइप 2 के हो, कन्डिसनल टाइप 3 के हो, यसको बारेमा तपाईँलाई जानकारी छैन भने म आउने दिनमा त्यसको बारेमा छुट्टै एउटा भिडियो लेसन बनाउनेछु। र अहिले के बुझ्नुहोस् भने जस्तो इफसँग जोडिएको कुनै पनि सेन्टेन्स है, यदि यसो भएको भए यसो गर्थे अथवा यसो हुन्थ्यो, यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै if I were you, यदि म तिमी हुन्थेँ भने अथवा तिमी भएको भए I would help him, म उसलाई सहयोग गर्थेँ। यहाँनिर मैले अलिकति ठाउँ नपुगेर खाली छोडेको छु, डट डट राखेको छु, यसमा कन्फ्युज नहुनु होला। यदि म तिमी भएको भए अथवा यदि तिम्रो ठाउँमा म हुन्थेँ भने म यसो गर्थेँ, यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। If I were you, यदि म तिमी भएको भए, I would help him, म उसलाई सहयोग गर्थेँ, तिमीले सहयोग गरेनौ। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नु। र यहाँनिर तपाईँले सम्झिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको यस्तो अवस्थामा चाहिँ इफ भन्दा पछाडि सब्जेक्टमा I, we, you जे आए पनि हामीले वेयर नै प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँ यहाँनिर कन्फ्युज नहुनु होला, आईसँग वेयर लाग्दैन भनेर फेरि तपाईँ यो मिस्टेक हो कि भन्ने लाग्न सक्छ, त्यस्तो हुँदैन। यस्तो कन्डिसनल टाइप 2 र टाइप 3 यस्तो केसहरूमा चाहिँ तपाईँले यो स्ट्रक्चरहरू याद गर्नुपर्ने हुन्छ। आईसँग पनि वेयर नै लाग्छ। If I were you, यदि म तिम्रो ठाउँमा चाहिँ म हुन्थेँ भने अथवा तिमी हुन्थ्यो भने के गर्थेँ, उसलाई हेल्प गर्थेँ, I would help him. यस्तो कुराहरू व्यक्त गर्न तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। If I were a rich man, यदि म धनी हुन्थेँ भने, एउटा धनी मान्छे हुन्थेँ भने, I would buy a new car, म एउटा नयाँ कार किन्थेँ, नयाँ गाडी किन्थेँ, नयाँ कार किन्थेँ। एउटा के थियो, यो पनि एउटा इमेजिनरी अथवा कन्डिसनल, एउटा यसो भएको भए यसो हुन्थ्यो भन्ने कुरा हो नि। तर न त म धनी छु, न त मसँग कार छ, कार किनेको छु, यस्तो कुराहरू व्यक्त गर्नको लागि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ कन्डिसनल केसमा है। यति कुराहरू व्यक्त गर्नुभयो भने जस्तो तपाईँ भन्न सक्नुहुन्छ, यदि म नेपालको प्रधानमन्त्री हुन्थेँ भने मैले देश विकास गर्थेँ, होइन? यदि म टिचर हुन्थेँ भने मैले स्टुडेन्टलाई पढाउँथेँ, अथवा चाहिँ यदि म समथिङ केही कुनै काममा हुन्थेँ भने म यस्तो काम गर्थेँ अथवा यस्तो हुन्थेँ। यसरी कुनै पनि कुरामा तपाईँ यदि अथवा इफबाट सुरु गरेर यसो भएको भए यसो हुन्थे भन्ने कुरा चाहिँ व्यक्त गर्न पनि वुड प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कन्डिसन 8 नम्बरमा रहेको अर्को कन्डिसन भनेको फ्युचर पोसिबिलिटी है। भविष्यमा आउने कुनै पनि सम्भावनाको बारेमा कुरा गर्नको लागि पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस्। सामान्यतया तपाईँले फ्युचरको लागि तपाईँले के भन्न सक्नुहुन्छ, जस्तै विल प्रयोग गर्न सक्नुहुन्छ नि। एउटा इक्जाम्पल हेर्नुहोस् है, I will go to Kathmandu है, म काठमाडौँ जानेछु। I will go to Kathmandu, म काठमाडौँ जानेछु भन्ने अर्थ लाग्छ यसले। जस्तै यो पछाडिको sentence I would go to Kathmandu, म काठमाडौँ सायद जानेछु अथवा म सायद काठमाडौँ जानेछु। यो अगाडिको सेन्टेन्सले म जानेछु, म जान्छु नै, फ्युचरमा म काठमाडौँ जान्छु नै भन्ने कुरा यसले पोसिबल, एकदम धेरै पोसिबल भएको कुरा चाहिँ बताउँछ विलले भने यसको ठाउँमा हामीले सायद जान सक्छु है, 50-50 जान पनि सक्छु, स्योर चाहिँ छैन, निश्चित छैन, म दोधारमा परिरहेको छु, जान पनि सक्छु नजान पनि सक्छु। यस्तो कुराहरू व्यक्त गर्नको लागि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। I would go to Kathmandu, म काठमाडौँ सायद जान सक्छु। यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईँले फ्युचर पोसिबिलिटीहरू देखाउनको लागि पनि वुड प्रयोग गर्न सक्नुहुन्छ। र यस्तो केसमा चाहिँ विल प्रयोग गर्नुभयो भने तपाईँ जानुहुन्छ नै, स्योर फ्युचरमा जानुहुन्छ भन्ने बुझिन्छ भने त्यसको ठाउँमा वुड प्रयोग गर्नुभयो भने के हुन्छ, तपाईँ कन्फ्युजमा दोधारमा हुनुहुन्छ, जान पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ, 50-50। त्यस्तो कुराहरू व्यक्त गर्नु पनि तपाईँले फ्युचरको कुनै पनि पोसिबल, म जान पनि सक्छु अथवा म गर्न पनि सक्छु अथवा सायद गर्न सक्छु, यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो आठौँ कन्डिसन। त्यसपछि अर्को तपाईँले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। यो कन्डिसन चाहिँ अलिकति फरक छ 9 नम्बरको। यो जुन जस्तो कि हामीले कहिलेकाहीँ वुडसँग ह्याभ र त्यसपछि V3 जोडेर चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुनसक्छ। कस्तो अवस्थामा हामीले वुड ह्याभसँग V3 जोडेर चाहिँ सेन्टेन्स बनाउने र त्यसले के अर्थ दिन्छ, कस्तो अवस्थामा हामीले प्रयोग गर्न सकिन्छ, त्यसको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो कि बितेको समयमा अथवा पास्टमा चाहिँ कुनै पनि एउटा पोसिबिलिटी थियो, कुनै पनि काम अथवा घटना अथवा अवस्थाको कुनै सम्भावना थियो तर त्यसो भइदिएन, अथवा सम्भावना चाहिँ थियो, पोसिबल चाहिँ थियो तर त्यसो भइदिएन, त्यस्तो कुराहरू चाहिँ व्यक्त गर्नको लागि तपाईँले वुड ह्याभसँग V3 प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्। If you had studied well you would have passed. यदि तपाईँले राम्रोसँग पढेको भए तपाईँ पास भएको हुनुहुन्थ्यो, अथवा चाहिँ यदि तिमीले राम्रोसँग पढेको भए तिमी चाहिँ पास हुन्थ्यौ। यस्तो कुराहरू गर्नु पर्यो है। If you had studied well, यदि तपाईँले राम्रोसँग पढेको भए you would have passed, तपाईँ पास भएको हुनुहुन्थ्यो, अथवा you would have pass the exam पनि भन्न सक्नुहुन्छ। तपाईँले जाँच अथवा परीक्षा पास गरेको हुनुहुन्थ्यो। तपाईँले राम्रोसँग पढेको भए चाहिँ तपाईँ पास हुनुहुन्थ्यो, तर पढ्नु भएन, पास हुनु भएन, सम्भावना चाहिँ थियो तर तपाईँले त्यसो गर्नु भएन, उल्टो काम गर्नुभयो, पढ्नु भएन, त्यो कारणले तपाईँ फेल हुनुभयो भन्ने कुरा। यस्तो कुराहरू व्यक्त गर्नको लागि तपाईँले वुड ह्याभसँग V3 प्रयोग गर्न सक्नुहुन्छ है। बितेको समयमा चान्स थियो, पोसिबिलिटी थियो, त्यसको सम्भावना थियो तर त्यसो भइदिएन, त्यस्तो कुराहरू व्यक्त गर्नको लागि पनि तपाईँले वुड ह्याभसँग V3 लगाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ जस्तै अघि मैले तपाईँलाई भनेको थिएँ अगाडि सब्जेक्ट अनि वुड अनि V1 भनेको थिएँ, त्यो केस बिर्सिनु पर्ने हुन्छ। र यहाँनिर हामीले वुडको पछाडि ह्याभ आयो भने V3 प्रयोग गर्नुपर्ने हुन्छ। र यो छुट्टै कन्डिसन हो, वुड ह्याभसँग V3 जस्तो पास्टमा हुन सक्ने कुनै पनि पोसिबल सिचुएसन तर त्यसो भइदिएन, त्यसको बारेमा कुरा गर्नको लागि तपाईँले वुड ह्याभसँग V3 प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले राम्रोसँग पढेको भए तपाईँ पास भएको हुनुहुन्थ्यो, तपाईँले राम्रोसँग पढ्नु भएन त्यसरी तपाईँ पास हुनु भएन, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो है। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, if I had money, यदि मसँग पैसा थियो भने के I would have bought a car अथवा चाहिँ I would have bought a new car, मैले नयाँ कार किनेको हुन्थेँ। ठिक छ, यदि मसँग पैसा भएको भए म नयाँ कार किनेको हुन्थेँ, न त मसँग पैसा थियो पास्टमा बितेको समयमा अथवा न त मैले कार किनेँ, यस्तो कुराहरू चाहिँ व्यक्त गर्नु पर्यो भने तपाईँले वुड ह्याभसँग V3 प्रयोग गर्नुपर्ने हुन्छ। If I had money, यदि मसँग पैसा भएको भए अथवा यदि मसँग पैसा हुन्थ्यो भने के I would have bought a new car, म नयाँ कार किनेको हुन्थेँ। सम्भावना थियो नि, कार किन्न सक्ने सम्भावना थियो, मसँग पैसा भइदिएन त्यसैले किन्न सकेन, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो। बितेको समयमा यस्तो सम्भावना थियो तर त्यो कुरा चाहिँ भइदिएन। यो भयो 9 नम्बरको कन्डिसन। एकदमै महत्त्वपूर्ण छ यो कुराहरू चाहिँ हाम्रो रियल लाइफमा पनि कतिपय ठाउँमा प्रयोग हुन सक्छ। पश्चातापहरू व्यक्त गर्न, रिग्रेटहरू, मैले यसो गरे भए चाहिँ यसो हुन्थ्यो तर भइदिएन, यस्तो कुराहरू व्यक्त गर्न हामीले वुड ह्याभसँग V3 प्रयोग गर्न सक्छौँ। अर्को तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो कि वुडको पछाडि बी, वुडसँग बी सँगै V4 जो चाहिँ आइएनजी लागेको फर्म हुन्छ त्यो पनि भन्न सक्छ। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस्, I would be going to school है, त्यसै गरी he would be dancing, यस्तो। र तपाईँले यति 10वटा कन्डिसनहरू याद गर्नुभयो भने तपाईँले कस्तो अवस्थामा वुड प्रयोग गर्ने, कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ, के बोल्ने बेला कस्तो अवस्थामा चाहिँ वुड प्रयोग गर्न सकिन्छ भन्ने बारेमा तपाईँले सजिलै थाहा पाउनु सक्नुहुन्छ। र तपाईँले अझै पनि बुझ्नु भएन, केही कुरा क्लियर भएन भने फेरि पनि भिडियो रिपिट गरेर हेर्नुहोस्, जसबाट तपाईँले अघि नबुझेको कुराहरू बुझ्न सक्ने चान्स धेरै हुन्छ। र अब म तपाईँलाई वुडको प्रयोग भएका केही एक्जाम्पल्सहरू, तपाईँको प्र्याक्टिसको लागि केही एक्जाम्पल्सहरू यहाँनिर देखाउँछु। फर्स्ट एउटा हेर्नुहोस्, जस्तो कि ऊ तपाईँलाई भेट्न चाहन्छ भन्नु पर्यो। यो एउटा चाहना व्यक्त गर्नको लागि हामीले वुड प्रयोग गर्न सक्छौँ, त्यो हामीले कन्डिसन हेरिसक्यौँ। He would like to meet you, ऊ तपाईँलाई भेट्न चाहन्छ अथवा ऊ तिमीलाई भेट्न चाहन्छ, जसरी पनि बुझ्न सक्नुहुन्छ। He would like to meet you, यो एउटा के हो, चाहना व्यक्त गर्यो नि है, उसले भेट्न चाहन्छ, तपाईँलाई भेट्न चाहन्छ, तपाईँले भेट्न चाहने उसको चाहना हो, यस्तो कुराहरू व्यक्त गर्न, चाहना व्यक्त गर्न वुड प्रयोग गर्न सकिन्छ, त्यो मैले अघि तपाईँलाई बताइसकेको छु। अर्को हेर्नुहोस्, he would not अथवा he wouldn't like to meet you, ऊ तपाईँलाई भेट्न चाहँदैन। अब तपाईँले नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो होइन, अघि भेट्न चाहन्छ भन्ने थियो, चाहँदैन पनि हुनसक्छ। He wouldn't like to meet you, ऊ तपाईँलाई भेट्न चाहँदैन है। अब तपाईँले यहाँनिर के कुरा याद गर्नु पर्यो भने वुडको पछाडि नट लगाउनु भयो भने चाहिँ त्यो नेगेटिभ अर्थ दिन्छ र त्यसलाई तपाईँले कन्ट्र्याक्टेड फर्ममा चाहिँ तपाईँले वुडन्ट पनि भन्न सक्नुहुन्छ। र अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, जस्तै तपाईँले एकदम पोलाइट रिक्वेस्ट गर्नु पर्यो, would you come here please, के तिमी यहाँ आउन सक्छौ, एकदम नम्र भएर भद्र भएर फर्मल वेमा कुनै पनि व्यक्तिलाई रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो, would you come here please, के तिमी यहाँ आउन सक्छौ, यसरी पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, म झुट बोल्नुभन्दा बरु मर्छु, यो भनेको के, रादरको प्रयोग भयो नि होइन। I would rather die than tell a lie, म झुट बोल्नुभन्दा बरु मर्छु, झुट चाहिँ बोल्दिनँ। यो के हो, एउटा यस्तो कुराहरू व्यक्त गर्नु पर्यो है। यो स्ट्रक्चर तपाईँले अघि मैले तपाईँलाई भनिसकेको छु, सब्जेक्ट आउँछ, त्यसपछि वुडसँग रादर आउँछ, त्यसपछि यो हुनुभन्दा अर्कोसँग कम्पेयर गर्छ नि, योभन्दा बरु म यो गर्छु अथवा योभन्दा यो मन पराउँछु, यस्तो कुराहरू गर्नु पर्यो। म झुट बोल्नुभन्दा बरु मर्न चाहन्छु अथवा मर्न मन पराउँछु, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो। I would rather die than tell a lie, यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। त्यसै म चियाभन्दा कफी मन पराउँछु है, अथवा म पढ्नभन्दा टिभी हेर्न मन पराउँछु, अथवा चाहिँ म खेल्नभन्दा काम गर्न मन पराउँछु, यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। अर्को कन्डिसन भनेको every morning I would take tea, म बिहान सधैँ चिया पिउँथेँ, यो पास्ट ह्याबिट भयो है। बितेको समयमा चाहिँ बिहान उठ्ने बित्तिकै मैले चिया पिउँथेँ भन्ने बितेको पास्टमा बितेको समयको बानीको बारेमा कुरा गरेको छ, यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। र यस्तो वुडको ठाउँमा जस्तै तपाईँले पास्ट ह्याबिटको बारेमा कुरा गर्नको लागि तपाईँले अथवा रिपिटेड एक्सन जो चाहिँ पास्टको रिपिटेड एक्सन अथवा पास्ट ह्याबिटको बारेमा कुरा गर्नको लागि तपाईँले वुडको ठाउँमा युज टु पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। र म अर्को भिडियो लेसनमा तपाईँलाई युज टुको प्रयोग कसरी गर्न सकिन्छ त्यो पनि जानकारी गराउँला। र म बिहान सधैँ चिया पिउँथेँ जुन चाहिँ पास्ट ह्याबिटको बारेमा कुरा गरेको छ। अर्को हेर्नुहोस्, would you mind if I sit here, यदि म यहाँ बस्दा तपाईँलाई आपत्ति छ अथवा यहाँ बस्दाखेरि तपाईँलाई केही समस्या छ, यो के हो, एउटा रिक्वेस्ट हो नि, अथवा यो एउटा पोलाइट रिक्वेस्ट हो नि, म यहाँ बस्दाखेरि तपाईँलाई केही समस्या छ कि छैन है। Would you mind if I sit here, यदि म यहाँ बस्दाखेरि अथवा बस्दाखेरि यदि म यहाँ बसेँ भने तपाईँलाई केही आपत्ति छ त, भनेर सोध्यो नि, यस्तो कुराहरू व्यक्त गर्न तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। र योभन्दा महत्त्वपूर्ण कुरा अघिको जुन 10वटा कन्डिसनहरू छ त्यो कन्डिसनलाई फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस् र सजिलो तरिकाबाट मैले तपाईँलाई बुझाउन प्रयास गरेको छु र त्यो कुरा बुझ्नुभयो भने तपाईँले लाइफमा कुनै पनि अवस्थामा चाहिँ कस्तो अवस्थामा वुडको प्रयोग गर्ने, कस्तो कस्तो केसमा कसरी प्रयोग गर्ने भन्ने बारेमा कहिले पनि बिर्सिन सक्नुहुन्न। र आजको यस भिडियो एपिसोड तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला र हाम्रो यस भिडियोलाई साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। र यस लकडाउनको समयलाई सदुपयोग गरेर मैले तपाईँको लागि यो भिडियो बनाएको छु। आउने दिनहरूमा अन्य भिडियोहरू पनि बनाउनेछु। त्यसैले मैले यस च्यानलमा अपलोड गरेको भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा हुने कुनै पनि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँले चाहिँ त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। र घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामी अर्को भिडियो लेसनमा भेट हुनेछौँ।